नमस्कार मित्रहरू, फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु र आज पनि एउटा गजल लिएर आएको छु। गजल कस्तो छ यहाँहरूले पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। विशेष गरी गजलका कमी कमजोरीहरू यहाँहरूले औँल्याइदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यही विश्वासका साथ गजल वाचन गर्ने अनुमति माग्छु। भैँसीलाई कहिल्यै हुन्न आफ्नै सिङको भारी, भैँसीलाई कहिल्यै हुन्न आफ्नै सिङको भारी, तर मान्छे किन बस्छ दुःखदेखि हारी। भैँसीलाई कहिल्यै हुन्न आफ्नै सिङको भारी, तर मान्छे किन बस्छ दुःखदेखि हारी। सोच्दैछु म कस्तो होला भविष्य त्यो तिम्रो, सोच्दैछु म कस्तो होला भविष्य त्यो तिम्रो, सोच्दैछु म कस्तो होला भविष्य त्यो तिम्रो। सर्प पाल्यौ खोकिलामा न्याउरी दियौ मारी, सर्प पाल्यौ खोकिलामा न्याउरी दियौ मारी, तर मान्छे किन बस्छ दुःखदेखि हारी। भैँसीलाई कहिल्यै हुन्न आफ्नै सिङको भारी। बुद्धलाई सम्झेपछि देख्छौ तिमी पनि, बुद्धलाई सम्झेपछि देख्छौ तिमी पनि, बुद्धलाई सम्झेपछि देख्छौ तिमी पनि, फुलको बासना वरिपरि, फुलको बासना वरिपरि, मान्छेको चाहिँ पारी। बुद्धलाई सम्झेपछि देख्छौ तिमी पनि, फुलको बासना वरिपरि, मान्छेको चाहिँ पारी। भैँसीलाई कहिल्यै हुन्न आफ्नै सिङको भारी, तर मान्छे किन बस्छ दुःखदेखि हारी। गजलको अन्तिम शेर छ मक्ता। तिमीलाई कस्तो लाग्छ कुन्नी मलाई भने प्रिय, तिमीलाई कस्तो लाग्छ कुन्नी मलाई भने प्रिय, तिमीलाई कस्तो लाग्छ कुन्नी मलाई भने प्रिया, तिमीलाई कस्तो लाग्छ कुन्नी मलाई भने प्रिया, फुलबारी झैँ लाग्छ तिम्रो। तिमीलाई कस्तो लाग्छ कुन्नी मलाई भने प्रिया, फुलबारी झैँ लाग्छ तिम्रो मनको काँडाघारी। फुलबारी झैँ लाग्छ तिम्रो मनको काँडाघारी। तिमीलाई कस्तो लाग्छ प्रिया, तिमीलाई कस्तो लाग्छ कुन्नी मलाई भने प्रिया, फुलबारी झैँ, फुलबारी झैँ लाग्छ तिम्रो मनको काँडाघारी। भैँसीलाई कहिल्यै हुन्न आफ्नै सिङको भारी, तर मान्छे बस्छ किन दुःखदेखि हारी, तर मान्छे बस्छ किन दुःखदेखि हारी। धन्यवाद।